नेपालसँग न सिलिकन भ्याली छ, न खाडीको जस्तो तेल छ, न सुनको खानी छ। तर हामीसँग एउटा यस्तो सम्पत्ति छ जुन हामीले वर्षौँदेखि सस्तोमा बेचिरहेछौँ र सम्भवतः हामीलाई यसको वास्तविक मूल्य थाहै छैन, र त्यो हो जडीबुटी। हो, सामान्य झारपात जस्तो देखिने जडीबुटी। हामी त्यसलाई जङ्गलमा देख्छौँ, उखेल्छौँ, बोरामा प्याक गर्छौँ अनि लगेर बेच्छौँ। तर कथा त्यहीँ सकिँदैन। त्यही जडीबुटी सात समुद्र टाढा पुग्छ, त्यसमा प्रशोधन हुन्छ, त्यसमा रिसर्च हुन्छ, प्याकिङ हुन्छ र कुनै ब्रान्डको लेबल लगाइन्छ। अनि हामीले 100 रुपियाँमा बेचेको त्यही चिज विदेशमा हजारौँमा बिक्छ र कहिलेकाहीँ त हजारौँ डलरमा पनि। तर आज समय बदलिएको छ। पहिला पहिला मान्छेहरू जब बिरामी हुन्थे अनि हस्पिटल जान्थे र हजारौँ खर्च गर्थे। तर आजकल मान्छेले बिरामी नहुनेको लागि लाखौँ खर्च गर्छन् र यही खेलमा नेपाल हारिरहेछ। Organic food, herbal tea, natural cosmetics, wellness retreats, preventive health care। आज यो कुनै ट्रेन्ड मात्र होइन, यो बिलियन्स अफ डलरको इन्डस्ट्री हो र त्यही इन्डस्ट्रीको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो आयुर्वेद, जसमा नेपाल धेरै अगाडि हुन सक्थ्यो। किनकि नेपालसँग के छ? हिमाल छ, पहाड छ अनि तराई छ। संसारकै वान अफ the rarest बायोडाइभर्सिटिज मध्ये एक। शिलाजित आज विश्वभर पुगिसक्यो र एकदम महँगो पनि भइसक्यो। बोधिचित्तको डिमान्ड यति हाई छ कि हामी चाइनालाई मात्र पनि सफिसियन्टली एक्सपोर्ट गर्न सकिरहेनौँ। अब यार्सा गुम्बा त झन् मिलेनियर्सहरूले मात्र किन्न सक्ने चिज जस्तो बन्दै गएको छ। परापूर्व कालदेखि हामीसँग ट्रेडिसनल नलेज पनि छ र त्यही अनुसारको स्रोतहरू पनि छन्, रिसोर्सेसहरू पनि छन्। त्यति भएर पनि हामी वर्ल्डकै आयुर्वेदिक सेन्टर किन बन्न सकेनौँ? किनकि जडीबुटीलाई हामीले र मेटेरियल मात्र बनायो, कच्चा पदार्थ मात्र बनायो, प्रोडक्ट कहिले सम्झेनौँ। गर्नेले गरि पनि रहेछन्, हामीलाई कम थाहा भएको होला। मैले यो कन्टेन्ट रिसर्च गर्दाखेरि शुभदीप्स प्राइभेट लिमिटेड भन्ने कम्पनीसँग कोअर्डिनेसन गरेको थिएँ, जसले आफ्नै फ्याक्ट्री खोलेर नेलो केयर भन्ने ब्रान्ड इस्टाब्लिस गरेर अनि र मेटेरियल्सहरूलाई प्रोडक्टमा कन्भर्ट गरेर आफ्नो प्रोडक्टहरू बेचिरहेछन्। अत्तर, बडी लोसन, साबुन, स्याम्पू, पेन किलर, क्रिम, टुथपेस्ट र यस्तोलाई हामीले प्रमोट गर्नुपर्छ, किनकि हामीले वन बेच्यौँ, अरूले ब्रान्ड बनाए। अब हुँदा हुँदा यो शीतल चिनी पनि मोरिङ्गा पाउडरको नाममा भित्रिएर नेपालमा अब 2-3 हजार रुपियाँ किलोमा बिक्री हुन्छ। अब सिस्नुको पाउडर विदेशमा प्रशोधन भएर नेपाल आइरहेछ, यहाँ बिक्रिरहेछ, तर सिस्नु त हाम्रो हो नि। हामी यस्तो अवस्थामा पुगिसक्यौँ जहाँनिर लसुन र अदुवा पनि विदेशी नाममा प्याकेट भएर आए पनि हामी किलोकै 8-10 हजार तिर्न तयार छौँ होला कि। हामीले बोट बेच्यौँ, अरूले बिजनेस बनाए। हामीले पोसिबिलिटी बेच्यौँ, अरूले प्रफिट कमाए। कल्पना गर्नुहोस् त, यदि नेपालले साइन्टिफिक फार्मिङ गर्यो भने, रिसर्चमा लगानी गर्यो भने, प्रोसेसिङ इन्डस्ट्रिजहरू खोल्यो भने, इन्टरनेसनल सर्टिफिकेसन्सहरू ल्यायो भने र नेपाललाई आयुर्वेदका साथसाथै वेलनेस डेस्टिनेसनको रूपमा चिनायो भने केवल औषधि मात्र होइन, हामी एक्सपिरियन्स बेच्न सक्छौँ, वेलनेस बेच्न सक्छौँ। त्यसले किसानलाई बजार दिन्छ, युवालाई रोजगार दिन्छ, जसले गर्दा इन्डस्ट्रीहरू खोलिन्छ, टुरिज्म बढ्छ, विदेशी मुद्रा भित्रिन्छ। नेपालको भविष्य सायद हामीले सोचे जस्तो हाइड्रो पावर या टुरिज्ममा मात्र सीमित छैन। अहिले सरकारी स्वास्थ्य बिमा असफल भयो भन्ने चर्चा छ। यो असफल हुन्छ नै, किनकि एलोप्याथी भनेको बिरामी भएपछि बल्ल गर्ने उपचार हो, जुन महँगो हुन्छ नै। तर आयुर्वेदले त बिरामी हुनुबाट जोगाउने हो नि, यसको मूल दर्शनै यही हो नि। सायद नेपाललाई चाहिएको अर्को ठुलो आविष्कार होइन, हाम्रो आफ्नै जङ्गललाई हेर्ने नयाँ दृष्टिकोण चाहियो। हामी आफ्नै स्रोत साधनहरूको मूल्य नचिन्ने कस्तुरी जस्तो भएको छ। यदि तपाईँलाई पनि हर्बल तथा आयुर्वेदिक प्रोडक्टहरू युज गर्न मनपर्छ भने शुभदीप्स प्राइभेट लिमिटेडले इस्टाब्लिस गरेको ब्रान्ड नेलो केयरमा विभिन्न ब्रान्डहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र यो नम्बरहरूमा तपाईँले सम्पर्क पनि गर्न सक्नुहुन्छ। Thank you so much.